सर्वप्रथम त सबै साथीहरूलाई नमस्कार। यहाँ तपाईहरू देखिरहनु भएको छ नेपालीहरूको एकदम बाक्लो घुइँचो छ। यो कोरियाको सौल स्थित दोङ्गदेमुन भन्ने ठाउँमा छौँ हामी अहिले। अहिले हाम्रो यो कोरियाको विशेष पर्व सलनाल चलिरहेको छ। आज सलनालको विशेष दिन यहाँ नेपालीहरूको बाक्लो उपस्थिति रहेको छ। यो मिनी नेपाल भनेर चिनिने यो दोङ्गदेमुन भन्ने ठाउँमा म यो तपाईहरूलाई यो भ्यू देखाउने सानो प्रयास गरिरहेको छु। कृपया हेरेर तपाईहरूले साथ दिनुहुनेछ। एकदमै चिसो छ कोरियामा अहिले, त्यसैले यहाँ साथीहरू हिजो अस्तिदेखिका विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउँदै ती कार्यक्रमहरू पनि यो दोङ्गदेमुन नजिकै हुने भएकोले उहाँहरू खाना खाएर अहिले यो चौरमा यो चिसो जाडो -10, 12, 15 सम्मको जाडोलाई केही हदसम्म भगाउनको लागि यो चौरमा घाम तापिराख्नु भएको छ। यहाँ देख्नुहुन्छ तपाईँहरू नेपाली साथीहरू रमाइरहनु भएको छ। एकदमै बाक्लो घुइँचो नेपाली दाजुभाइहरूको यो कोरियाको जुन यो महान सलनालको अवसरमा आफ्ना जुन यो कोरियाको काममा आउने विभिन्न दुःख थकानलाई मेटाउने जुन यो माध्यम बनेको छ यो लामो बिदा, त्यसै यो बिदाको सदुपयोग गर्दै हुनुहुन्छ यहाँ नेपाली दाजुभाइहरू। एकदमै खुसी लाग्छ यसरी सबै साथीहरू एकै ठाउँमा जम्मा भएर यसरी आफ्नो दुःख सुखहरू बाँडिरहेको देख्दा। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबै नेपाली साथीहरू मात्र हुनुहुन्छ। उहाँहरू आफ्नो साथीभाइहरूसँग विभिन्न गफगाफमा भुलिराख्नु भएको छ। यो एकदमै पुरानो ठाउँ हो कोरियाको। यो पुरानो एउटा गुम्बा जस्तो तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यी कोरियनहरू पनि घुमिराख्नु भएको छ, तर यहाँ सबै अहिले नेपाली साथीहरू मात्र हुनुहुन्छ। यो चिसो जाडोलाई घाम तापेर हटाउँदै हुनुहुन्छ। लगभग 2-3 हजार साथीहरू हुनुहुन्छ, नेपाली साथीहरू घाम तापिराख्नु भएको छ। तपाईँ साथीहरू पनि जो यहाँ हुनुहुन्छ या नेपालमा हुनुहुन्छ, यो भिडियो हेरेर साथ दिनुहोला। यहाँ हाम्रै साथीहरू पनि हुनुहुन्छ, यो डेभिड ब्रो, डेभिड लिम्बू, त्यसै गरी हाम्रो लोकेश बोहराजी पनि यहाँ आफ्नो साथीसँग गफमा बिजी हुनुहुन्छ। त्यसै गरी हिमाल सिंह, त्यसरी उहाँको पछाडि यो हाम्रो नेपाली साथीहरू पनि धेरै हुनुहुन्छ। यो सलनालको बिदाको सदुपयोग गर्दै यो चौरमा घाम तापिराख्नु भएको छ। यहाँहरू सबैलाई थाहा होला, कोरिया एउटा यस्तो देश हो जहाँ एकदमै कामहरू भनौँ न, जुन हामी यहाँ कामको लागि नै प्राय आएका हुन्छौँ। हामी 12-15 घन्टा दैनिक काम गर्ने गर्छौँ। काम एकदमै गाह्रो हुन्छ, विभिन्न दुःख पीडाहरू हुन्छन्, विभिन्न समस्याहरू हुन्छन्। ती समस्याहरू सबैलाई भुल्दै आज यहाँ सबै साथीहरूको मुहारमा हामी हाँसो देख्न सक्छौँ। उहाँहरू सबै दुःख पीडाहरू आफ्ना कोरियामा जुन काम गर्ने बेला भएका जुन दुःखहरू छन् या नेपालमा पनि आफ्नो कुनै एउटा पारिवारिक तनाव या कुनै एउटा नेपालको सम्झना भनौँ न, आफ्नो घर परिवारको सम्झनाले उहाँहरू जुन ती तनावहरू पक्कै पनि हुने गर्छ, ती तनावहरूलाई भुल्ने एउटा माध्यम बनेको छ यो बिदा। म तपाईहरुलाई यो एउटा बाक्लो साथीहरुको उपस्थिति यहाँ देखाउन चाहन्छु। यो कोरियाको दोङ्गदेमुन भन्ने एउटा सहर हो, जुन सबै साथीहरूलाई थाहा नै छ, एउटा मिनी नेपालको रूपमै चिनिन्छ। बिदाका दिनहरूमा यहाँ एक किसिमले भन्नुपर्दा नेपालीहरूको घुइँचोले खुट्टा टेक्ने ठाउँ नै हुन्न। यति भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। अहिले अन्य भिडियोहरू पनि यहाँहरूलाई म बेला बेला यसरी उपलब्ध गराउने नै छु कोरियाका विभिन्न ठाउँहरूबाट। अहिलेको लागि यो कोरियाको दोङ्गदेमुन सहरबाट म बिदा चाहन्छु। धन्यवाद।